देशभक्त सजग नेपालीहरूको लागि सही छैन भनेर हामीले यसलाई सरकारले शीर्षक एक नम्बरमा राखेर यसलाई अगाडि बढाओस् र वार्ता गरोस् र वार्ता पनि भारतीय प्रधानमन्त्रीसँग ठाडै वार्ता गरोस् भनेर हामीले आह्वान गरेका छौँ। यो आह्वान गर्नेमा हामीले राष्ट्रकवि माधव घिमिरेदेखि लिएर अरू पनि विशिष्ट व्यक्तित्वहरूलाई हामीले जम्मा गरेका छौँ। त्यसमध्ये माधवजीले यहाँ आउने सम्भव छैन, उहाँलाई हस्ताक्षर गर्नु पनि हात काम छ अरे, अप्ठ्यारो रहेछ। उहाँलाई भन्दाखेरि उहाँले मैले त कवितै उहिले लेखेको छु, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, मेरो त त्यही नै हो, हस्ताक्षर पनि हो, सबै थोक भन्नुभएछ। हामी उत्साहित छौँ र अरू पनि धेरैजना महानुभावहरू हुनुहुन्छ, उहाँहरूले समर्थन गर्नुभएको छ। अब यसलाई यो हामी सही गर्नेहरू अथवा यहाँ नाउँ लेख्ने मात्रै यसलाई मुद्दा नगराएर सम्पूर्ण नेपालीको देशभक्त, राष्ट्रभक्त, सजग सचेत नेपालीको मुद्दा बनाएर यसलाई छिन्नुपर्ने छ र हाम्रो एक इन्च भूमि पनि हामीले छोड्न मिल्दैन। त्यसले गर्दा यसमा सरकार दह्रो भएर यसलाई नम्बर 1 प्राथमिकतामा राखेर यसलाई अगाडि बढाओस् भन्ने हामी चाहन्छौँ।